Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Melamchi खानेपानी आयोजनाको काम ठप्प भएको 8 महिना भयो। करिब 97% काम सकिएको राष्ट्रिय गौरवको यो आयोजना पूरा भए संघीय राजधानीका लाखौं बासिन्दा पिउने पानीको दैनिक समस्याबाट मुक्त हुने थिए। तर उपत्यकावासीलाई यो समस्याबाट छुटकारा दिलाउने जिम्मा पाएको खानेपानी मन्त्रालयको नेतृत्व लिइरहेकी मन्त्री बीना मगरको प्राथमिकता भने मेलेन्चीमा भन्दा बढी अन्तै भए जस्तो देखिएको छ। गत पुसमा मुख्य ठेकेदार कम्पनी सीएमसी डी रिभेनाले ठेक्का तोडे यता आयोजनाका काम अघि बढ्न सकेका छैनन्। त्यसको बीचमा करिब 6 महिनापछि मन्त्री परिषद निर्णयबाट नयाँ ठेकेदार कम्पनी छनौट गरिए पनि सरकारले उसलाई काम गर्ने वातावरण बनाइदिन सकेको छैन। पुरानो मुख्य ठेकेदार सीएमसी डी रिभेनाले आफ्नो रकम नतिरेको भन्दै स्थानीयवासी र स्थानीय ठेकेदारले अहिले काम ठप्प पारिरहेका हुन्। अहिलेको अवस्था हेर्दा मेलेन्ची खानेपानी आयोजनाका निमित्त मन्त्री सचिवालय सम्बन्धी आधिकारिकहरू 24 घण्टा खटिनु पर्ने हो। पूर्व सहरी विकास सचिव किशोर थापाले भने मेलेन्ची किन ढिला भयो भन्ने राष्ट्रिय बहसको विषय भइरहेको छ। मन्त्रीले अन्य ठाउँमा नअल्झिएर बढी ध्यान यसैमा केन्द्रित गर्नुपर्छ। मन्त्री मगरको दैनिकी भने थापाले अपेक्षा गरे जस्तो छैन। पछिल्ला 2 दिन उनी सहभागी कार्यक्रमहरू मात्रै हेर्दा उनको प्राथमिकता सरकारी आयोजनाका काममा भन्दा पनि निजी कम्पनीको प्रवर्धनमा बढी भए जस्तो देखिन्छ। मन्त्री मगरले बिहिबार नेसनल एग्रिकल्चर एन्ड फरेस्ट्री प्रणालीले नेदरल्यान्डबाट भित्राएको प्रेसरबाट पानी तान्ने प्रविधिको ललितपुरको गोदावरी र ठैबमा परीक्षण गरिन् भने शुक्रबार उनी रसुवाको पानी विदेश निर्यात गर्ने निजी कम्पनीको प्रवर्धनमा व्यस्त रहिन्। गौतम महर्जनको लगानीमा खुलेको नेसनल एग्रिकल्चर एन्ड फरेस्ट्री प्रणालीले पहाडी क्षेत्रमा प्रेसरको माध्यमबाट पानी तान्न सक्ने प्रविधि भित्राएको दावी गरेको छ। अर्को निजी रुद्रगंगा नेचुरल वाटर कम्पनीले रसुवा जिल्लाका हिमश्रृङ्खलाबाट बगेर आउने पानी स्प्रिङ वाटरलाई विदेश निर्यात गर्ने योजना बनाएको छ। पछिल्लो कम्पनीको पानी निर्यात योजनाबारे जानकारी गराउन शुक्रबार राजधानीको याक एन्ड यति होटलमा आयोजित करिब आधा घण्टा भन्दा लामो पत्रकार सम्मेलनमा मन्त्री मगरले ठप्प रहेको मेलेन्ची आयोजनाका काम कारबाहीबारे एक शब्द पनि बोलिनन्। बरु विदेशमा पानी निर्यात गर्ने योजना सुनाइन्। हिमश्रृङ्खला र हिम नदीबाट खेर गइरहेको पानीलाई विदेशमा निर्यात गरी छाड्ने उनको अठोट थियो। नेपालको पानी विश्व बजारमा बिक्री गर्ने योजनामा सरकार लागेको छ, उनले भनिन्। हिमालबाट बगेर खेर गइरहेको पानीमा निजी क्षेत्रले लगानी गर्नु राम्रो हो। यसअघि गत वैशाखमा मन्त्री मगरले पत्रकार सम्मेलन गरेर विदेशमा पानी निर्यात गर्ने योजना सुनाएकी थिइन्। उक्त कार्यक्रममा पनि उनले मेलन्ची आयोजना ठप्प रहेको बारे कुनै प्रसङ्ग निकालेकी थिएनन्। आवश्यक ऐन कानून सुधार गरेर पानी निर्यात गर्ने जानकारी गराएकी थिएन। मेलन्चीका सबै काम अवरुद्ध भइरहेका बेला निजी कम्पनीका पानी व्यापार प्रवर्धन गर्ने कार्यक्रमहरूमा मन्त्रीको सहभागिता बढेपछि मन्त्रालयभित्रै उनको चर्को आलोचना हुन थालेको छ। उपत्यकावासी पानी नपाएर छटपटाइरहेका छन्। मन्त्रीज्यू भने व्यवसायीसँग पानी विदेश निर्यात गर्ने छलफलमा व्यस्त हुनुहुन्छ। मन्त्रालयका एक उच्च अधिकारीले कान्तिपुरसँग भने उहाँ मेलन्ची आयोजना छिटो सम्पन्न होस् भन्नेमा गम्भीर हुनुभएको पाइँदैन। गत वैशाखमा मन्त्रालयले 14वटा हिमश्रृङ्खला 28 हिमनदीको पानी बल्क र बोतल वाटरका रूपमा बेच्न सकिने जनाएको थियो। मुलुकभर उपलब्ध स्रोतको पानी 15% मात्रै नेपालका लागि आवश्यक पर्ने र बाँकी 85% खेर गइरहेको तथ्याङ्क पनि मन्त्रालयले सार्वजनिक गरेको थियो। हिमनदीको पानी बेच्नका लागि सम्भाव्यता अध्ययन गर्न टेन्डर आह्वान गरिने मन्त्री मगरले बताएकी थिइन्। यसबारे विभिन्न क्षेत्रका विज्ञलाई बोलाएर उनले मन्त्रालयमा छलफल समेत गराएकी थिइन्। निजी क्षेत्रबाटै भए पनि मुलुकबाट पानी निर्यातको पहल हुनु आफैमा राम्रो हो, मन्त्रालयका ती अधिकारीले भने। तर 97% काम सकिसकेका मेलन्ची आयोजनाको अवरोध हटाउने बारे कुनै पहल नै नहुनु चाहिँ उद्वेग लाग्दो छ।
अहिले त मन्त्रीज्यूले हामीसँग यसबारे खासै छलफल गर्नुहुन्न। मन्त्री नियुक्त हुने बित्तिकै मगरले मेलम्चीको खानेपानी गत वर्षको साउनमै राजधानी ल्याउने तरिका सार्वजनिक गरेकी थिएन। त्यो प्रतिबद्धता पूरा गर्नु त कता हो कता, ठेकेदार भागेको प्रति पनि गम्भीर देखिनु भएन। उहाँले भने उल्टै तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुरसँग पैठेजोरी खेल्न थाल्नुभयो। मन्त्री र सचिव दुवै भ्रष्टाचारको आरोप प्रत्यारोपमा उत्रिए। यसबारे प्रतिक्रिया लिन खोज्दा मन्त्री मगर कान्तिपुरसितको सम्पर्कमा आउन चाहेनन्। उनका प्रेस संयोजक सुखदेव चापागाईले मेलम्ची खानेपानीबारे मन्त्री गम्भीर रहेको दावी गरे। प्रत्येक दिन मन्त्रीज्यूले छलफल गरिराख्नु भएको छ भने मेलम्ची ठप्प भयो भन्दैमा निजी क्षेत्र वा अन्य कार्यक्रममा जानै हुँदैन भन्ने होइन। मेलम्चीका स्थानीय ठेकेदारका मागबारे पनि छलफल भइरहेको उनले बताए। मेलम्ची खानेपानी विकास समिति प्रवक्ता राजेन्द्र पन्तले भने अहिले भेक्काको मूल्याङ्कन भइरहेको दावी गरेका छन्। हेडवर्क र सुरुङको फिनिसिङको मूल्याङ्कन भइरहेको छ। उनले भने काम नभएको भन्ने होइन, अलि समस्या हुँदा केही ढिलाइ भएको मात्र हो। पूर्व सचिव थापाले भने मेलम्ची आयोजनामा ढिलाइ भइरहँदा जनतामा ठूलो निराशा जागेको बताउँछन्। मेलम्चीमा ढिलाइप्रति विशेष गरी सत्तापक्ष गम्भीर हुनुपर्छ। उनले भने यसमा सत्तापक्ष प्रतिपक्ष यो त्यो केही भन्न मिल्दैन, सबैले गम्भीर हुनैपर्छ। राजधानीमा शुक्रबार आयोजित स्प्रिङ वाटर सार्वजनिक कार्यक्रममा रुद्रगंगा नेचुरल वाटर कम्पनीका अध्यक्ष गणेश भण्डारीले दुई वर्षदेखि रसुवामा पानीबारे अध्ययन गरेको बताए। अब उक्त पानी विदेशमा निर्यात गर्ने उनले जनाए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल, हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य उपस्थित थिए। कम्पनीले कलाकार द्वय श्रेष्ठ आचार्यलाई ब्रान्ड एम्बेसडर समेत घोषणा गरेको छ।